कपिलवस्तु र बैतडीमा भएका छुट्टा छुट्टै सडक दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग स्थित शिवराज नगरपालिका 1 आज बिहान बस दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। राति करिब 2 बजे काठमाडौँबाट धनगढीतर्फ जाँदै गरेको बा प्र 01006 ख 8506 नम्बरको यात्रुवाहक बसले एक पैदल यात्रीलाई ठक्कर दिई अनियन्त्रित भई सडकमा पल्टिँदा दुर्घटना भएको ओडा प्रहरी कार्यालयले जनाएको छ। बसले ठक्कर दिएका अन्दाजी 50 देखि 55 वर्षका पुरुषको भने मृत्यु भएको छ। घाइते यात्रुको चन्द्रौठा स्थित सञ्जीवनी सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको छ। उता बैतडीको शिवनाथ धाममा लागेको मेलाबाट फर्किँदै गरेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। मेलौली पञ्चेश्वर सडक खण्ड अन्तर्गत मेलौली नगरपालिका 7 स्वाखानीमा राति 101 ज 732 नम्बरको जीप दुर्घटनाग्रस्त भएको हो।